Sponsored by
VS Niketan College.
Wilhelm's College, Mid Baneshwar, Kathmandu.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार, म सुनिसा पौडेल। यो हो शिक्षा क्षेत्रका समग्र पक्ष समेटिएको समाचार, शैक्षिक समाचार। हामी शिक्षा क्षेत्रमा भएका उपलब्धिलाई संस्थागत गर्दै देशको ग्रामीण तहसम्म सूचना पुर्याउन प्रयत्नशील छौँ। शैक्षिक समाचारमा हामी जनमानसमा रहेका विद्यमान शैक्षिक समस्या, त्यसका समाधान र उपलब्धिका विषयमा केन्द्रित रहन्छौँ। हामी शिक्षा क्षेत्रका समस्या समाधानका विषय त राख्छौँ नै, सँगसँगै शिक्षा क्षेत्रमा भइरहेका विकृति विसङ्गतिको समाचार सम्प्रेषण पनि गर्छौँ। यिनै शिक्षा सम्बन्धी विषयलाई उठान गर्ने पूर्ण प्याकेज हो शैक्षिक समाचार। शैक्षिक समाचारको सुरुवात गरौँ समाचारबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्लाहीको खोरिया स्थित डरु राजेन्द्र सामुदायिक प्राथमिक विद्यालयका प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्ष विरुद्ध बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। विद्यालयको भौतिक पूर्वाधार र नक्कली विद्यार्थी संख्या देखाई अनुदान रकम हिनामिना गरेको आरोपमा अख्तियारले प्रधानाध्यापक र अध्यक्ष विरुद्ध मुद्दा दायर गरेको हो। जसमा विद्यालयका प्रधानाध्यापक सङ्गीता देवी राई र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जयनन्दन राई रहेका छन्। उनीहरू विरुद्ध आयोगले 2,71,471 रुपियाँ बिगो दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। संस्थागत विद्यालय शिक्षक युनियन इस्टु ललितपुरको अध्यक्षमा रबिन रिजाल निर्वाचित हुनुभएको छ। संस्थागत विद्यालय शिक्षक युनियन इस्टु ललितपुरको पाँचौं अधिवेशनले रिजालको अध्यक्षतामा 7 सदस्यीय नयाँ कार्य समिति चयन गरेको हो। समितिको उपाध्यक्षमा होमनाथ आचार्य, सचिवमा जीवन पौडेल, सहसचिवमा एन्जल ताजपुरिया, कोषाध्यक्षमा सरू केसी, सदस्यमा दिपेन्द्र ढुङ्गाना र रमेश अवस्थी रहेका छन्। कार्यक्रममा बोल्दै संस्थागत विद्यालय शिक्षक युनियन इस्टुका केन्द्रीय अध्यक्ष मुकुन्द गौतमले शैक्षिक मूल्य मान्यता स्थापित गर्नका लागि शिक्षा नीति आउनुपर्ने बताउनुभयो। शिक्षा मन्त्री चित्रलेखा यादवले काठमाडौँ विश्वविद्यालय केयुमा भ्रष्टाचार नभएको दावी गर्नुभएको छ। केयु पदाधिकारीमाथि अख्तियारले मुद्दा लगाएको विषयमा मिडियाले कुरै नबुझी समाचार लेखेको आरोप लगाउनुभयो। जिल्ला शिक्षा कार्यालय काभ्रेमा भएको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री यादवले काठमाडौँ विश्वविद्यालय जस्तो प्रतिष्ठित संस्थामा भ्रष्टाचार हुन नसक्ने जिकिर गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केयुका 3 जना पदाधिकारीमाथि छानबिन थालेको घटना पूर्वाञ्चल विश्वविद्यालयको जस्तो नभएको भन्दै केयु पदाधिकारीको बचाउ गर्नुभएको थियो। मन्त्री यादवले काठमाडौँ विश्वविद्यालयलाई एसियाकै प्रतिष्ठित संस्थाको संज्ञा दिँदै विश्वविद्यालयका पदाधिकारीको हौसला प्रदान गर्नुभएको थियो। अख्तियारले काठमाडौँ विश्वविद्यालयका 3 पदाधिकारी विरुद्ध मुद्दा दर्ता गरेको भोलिपल्ट मन्त्री यादवले जिल्ला शिक्षा कार्यालयमा पत्रकार सम्मेलन गरी काठमाडौँ विश्वविद्यालयका पदाधिकारीको बचाउ गर्नुभएको हो। शिक्षा मन्त्री चित्रलेखा यादवले भाषा, संस्कृति र पौराणिक कुरा बचाइराख्न पौराणिक ज्ञानको पुस्तान्तरण आवश्यक रहेको बताउनु भएको छ। रिड नेपालबाट प्रकाशित ऐतिहासिक पौराणिक कथाको सङ्गालो रहेको 5वटा बाल पुस्तकहरू विमोचन गर्दै मन्त्री यादवले बालबालिकालाई हिजोको कथाहरू सुनाउनु आवश्यक रहेको बताउनुभयो। यसरी कथा सुनाउँदै त्यसलाई लिपिबद्ध गर्ने कार्यमा उनीहरूलाई नै संलग्न गराउँदा त्यो अझ प्रभावकारी हुने बताउनुभयो। सन् 2006मा स्थापना भएको रिड नेपालले बाजे बजैको कथा मेरो चित्र परियोजना अन्तर्गत नेपालका 5 स्थानको कथा लिपिबद्ध गरेको छ। पनौती, बडी खेल, भुवानी गाउँ, लमजुङ र चिम्टेश्वरको बारेमा स्थानीय बुढापाकाले भनेको कुरालाई कथाको रूप दिएर पुस्तक प्रकाशन गरिएको छ। बुढापाकाबाट कथा सुनेका बालबालिकाले नै तयार पारेका चित्र पुस्तकमा समावेश गरिएको छ। बाँकेमा भएको हिसान T20 cricket प्रतियोगिताको उपाधि होलील्यान्ड उच्च मावि नेपालगञ्जले जितेको छ। शनिबार भएको फाइनल खेलमा जय बागेश्वरी उच्च माविलाई 9 विकेटले पराजित गर्दै उपाधिमाथि कब्जा जमाएको हो।
बाँके बर्दिया हिसानको आयोजनामा स्थानीय मंगलप्रसाद उच्च माविको खेल मैदानमा शनिबार भएको फाइनलमा खेलमा टस हारेर पहिला ब्याटिङ गरेको जय बागेश्वरीले 19 ओभर 5 बलमा सबै विकेटको नोक्सानीमा 89 रन बनाएको थियो। उसका लागि हसन अन्सारीले 21, मनोज खत्रीले 19 र केशव विशीले 10 रन बनाउनु भएको थियो। होलील्यान्डका बल अफजल खानले 4, दिपेन्द्र जयसवालले 3 तथा मेराज अन्सारी र शहीद अन्सारीले 1-1 विकेट लिनुभएको थियो। 90 रनको लक्ष्य पछ्याएको होलील्यान्ड उच्च माविले 9 ओभर 5 बलमा 1 विकेटको नोक्सानीमा लक्ष्य भेट्टाउँदै उपाधि जितेको थियो। उसका लागि शहीद अन्सारीले 36, प्रवेश शेखले 19, प्रवीण केसीले 18 रन बनाएका थिए। जय बागेश्वरीका केशव जीसीले 1 विकेट लिनुभएको थियो। हिसानका सचिव नारायण दत्त उपाध्यक्ष अनुसार प्रतियोगिताको man of the match series होलील्यान्डका शहीद अन्सारी, बेस्ट ब्याट्सम्यान जय बागेश्वरीका मनोज ओली, बेस्ट ओलर होलील्यान्डका अफजल खान घोषित हुनुभएको थियो। प्रतियोगितामा बाँके र बर्दियाका हिसानका आबद्ध 10 कलेजको सहभागिता रहेको थियो। शैक्षिक समाचारमा अब पालो छोटो ब्रेकको। ब्रेकपछि पुनः आउनेछौँ शैक्षिक रिपोर्टका साथमा। यति बेला आउँदो चैतमा हुने एसएलसीको तयारीमा छन् विद्यार्थीहरू। फलामे गेटका रूपमा एसएलसी नजिकिँदै गर्दा कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरू कम्मर कसेर तयारीमा जुटेका छन्। एसएलसीको तयारी गर्ने तरिका पनि विद्यालय र विद्यार्थीहरूको आफ्नै छ। निजी विद्यालयहरूमा केही वर्ष पहिलेदेखि 10 कक्षामा बोर्डस राखेर पढाउने परम्परा सुरु भए पनि पछिल्लो समयमा सामुदायिक विद्यालयले पनि विद्यार्थीहरूलाई विद्यालयमै बसालेर पढाउन सुरु गरेको छ। एक रिपोर्ट।
बाँकेको अगैया स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरू पनि आउँदो चैत्रमा हुने एसएलसीको लागि तयारीमा व्यस्त छन्। विद्यालयका 30 जना छात्र छात्रा विगत 4 महिनादेखि विद्यालयमै बसेर प्रवेशिका परीक्षाको तयारीमा छन्। सदरमुकाम नेपालगञ्जदेखि करिब 80 किलोमिटर पूर्व रहेको विद्यालय पहिलो पटक एसएलसीमा सहभागी हुन लागेको हो। विद्यालयका प्रधानाध्यापक ओम प्रकाश थापाले एसएलसीमा धेरैभन्दा धेरै विद्यार्थी पास गराउने उद्देश्यका साथ विद्यार्थीहरूलाई स्कुलमै राखेर पढाइराखेको बताए।
हामीहरूको विद्यालयमा अब हामी प्राथमिक तहका सबै शिक्षकले चलाएको विद्यालय हो। मावि निमावि माविको दरबन्दी केही पनि छँदै छैन, तर हामी विद्यार्थीहरूलाई सकेसम्म धेरैभन्दा धेरै पास गराउने, कम्तीमा पनि जिल्लाको सरदर स्थितिलाई बिट गर्ने हिसाबले हाम्रा सबै 10 कक्षा एसएलसी दिने विद्यार्थीहरूलाई होस्टेल गरेर यहीँ केटाकेटीलाई जम्मा गरेका छौँ। अनि उनीहरूलाई साँझ बिहान 24 घन्टा उनीहरूसँग हामी सँगै छौँ। बिदाका दिनहरू पनि उनीहरूलाई घर जान दिएका छैनौँ।
24 घण्टा विद्यार्थीहरूका साथमा शिक्षकहरू रहेर पढाइरहेको थापाको भनाइ छ। बिदाको दिन पनि विद्यार्थीहरूले आवश्यक काम बाहेक अरू बेला घर जान नपाउने प्रधानाध्यापक थापाले बताए। विद्यालयले विद्यालय संस्थापक प्रधानाध्यापक यादव गेवाली र शिक्षक विकास शर्मालाई एसएलसी तयारीका लागि खटाएको छ। विद्यालयको समयमा सामूहिक कक्षामा बस्ने गरे पनि अन्य बेलामा भने समूह समूह बनाएर पढ्ने गर्दछन् विद्यार्थीहरू। विद्यालयमा नै बसेर पढ्दा धेरै कुरा सिक्न सजिलो हुने विद्यार्थीहरूको भनाइ छ।
तयारी भन्दाखेरि जस आजसम्म सरहरू रात दिन खटेर हामीलाई पढाइरहनु भएको छ र हाम्रो पढाइ पनि हामी सरहरूले उहाँहरूले जति सक्दो प्रयास गर्नुभएको छ उति नै हामी पनि आफू पनि उत्तेजित भएर एसएलसी परीक्षाको लागि हामीहरू रात दिन खटिरहेका छौँ र पढिरहेका छौँ। ग्रुपमा पढ्दा एकदम राम्रो हुन्छ। हरेक साथीहरूले आफ्नो कमजोरीहरू साथीहरूलाई भन्छन् र हामी नजानेको कुराहरू एक आपसमा आपसी सम्बन्धमा हामीहरू सिक्छौँ। हामी सिकासिक गरेर हामी यसरी अगाडि बढिरहेका छौँ।
हामी लगभग के अरे एक्जाम डेटबाट गरेर 32 जना टोटल, हामी चाहिँ रेगुलर 30 जना, हामी होस्टेलमा पनि 30 जना बस्छौँ। एकदम राम्रो भइरहेको, घरमा भन्दा अनि यसको होस्टेलमा बस्दा धेरै राम्रो प्रगति भइरहेको।
2042 सालमा स्थापना भएको विद्यालयले 2064 सालमा निम्न माध्यमिक तहको स्वीकृति पाएको थियो भने 2070 सालमा माध्यमिक तहको। विद्यालयमा भवन तथा अन्य पूर्वाधार भए पनि शिक्षक दरबन्दी भने अभाव छ। त्यसैले शिक्षक अभाव पूर्ति भए विद्यालय सञ्चालन र शैक्षिक गुणस्तर वृद्धि गर्न सहज हुने विद्यालयको भनाइ छ। एबिसी रिपोर्टर कृष्ण ओली, नेपालगञ्ज।
हवस् त, शिक्षा सम्बन्धी सूचनाबाट तपाईँ दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको चिरफार गर्ने शैक्षिक समाचार आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
VS Niketan College,
Wilhelm's College, Mid Baneshwor, Kathmandu.